डालो वा पाइन पासिबे? आज चाहिँ बिहानै मिन्युङले मुख धोयो। उहाँको हाम्रो कुखुरा अब चाहिँ यति नै। अब माटो यसरी चालेर पकाएको चारो। गाउँ डुलेर आउनु हुँदैछ दाजुहरू। मैले कति काम गरेको छु। नबजाउनु न एकछिन। आजको हाम्रो तरकारी पाक्दैछ। तरकारी। असिना पानी यति धेरै झरेको छ। यति धेरै असिना हेर्नुहोस् न। बाख्राहरू ल्याउनु भयो। हाम्रो पाहुनाहरू आइपुग्नु भयो। माथिदेखि, माथिदेखि आउनु। ज्यू। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हाम्रोतिर चाहिँ चिसो छ, चिसो। साँझ परेपछि निलैलाई याद आउँछ तिम्रो धेरै। डालो वा पाइन पासिबे?
डालो यो मलाई यही त।
डालो न खैसे रहेछ वान।
खैसे पनि फेरि यालो सुकुम लगा सुक्दा पछि त ठाडो
उखुटुमी बानेछ कम? सुकुम लगा पनि उखुटुमी बानेछ?
या, सुकुम लगा दुई घर।
ए। वा म दुःख पासी।
वा म दुःख। के गर्नु? वडाका सुमिने पाची।
हुन्छ। काका पानी बनाएर होइन। अनि हाम्रोतिर चाहिँ अब यो टाइममा चाहिँ एकदमै धेरै पानीको दुःख। मासतिर काकाहरूकोतिर, हाम्रो चाहिँ फेरि घरमै आउँछ। आले सेदे ताङालिङासे पासिबे? खैची मात्रै होइन, छिनाङो पासिबे? ए, ल, आज चाहिँ बिहानै मिन्युङले मुख धोयो साथीहरू। आज चाहिँ मैले पनि बिहानै मुख धोएँ। अब चाहिँ म घर सफा गर्छु। घर घुम्दा घुम्दै घाम पनि टक्क आयो। ल, घर सफा गर्ने कति टाइम लाग्छ हाम्रो चाहिँ। लो है, भर्खरै म चाहिँ कुखुरा खोल्दैछु मेरो कुखुराहरूलाई। उहाँको हाम्रो कुखुरा अब चाहिँ यति नै। पहिला कति धेरै कुखुरा थियो, मारेरै खाइसक्यौँ। यति कुखुराले चाहिँ सानो हक छ त घरमा, यति फोहोर गर्छ कुखुराले, यति धेरै फोहोर गर्छ। घर वरिपरि चाहिँ रुख कसैले नरोप्नु साथीहरू। हाम्रो घर वरिपरि नेबुवा अनि एभोकाडो, सुन्तला, नास्पति यस्तो छ। अनि दिनकै यति धेरै झर्छ फोहोर, यति धेरै झर्छ, यति धेरै झर्छ। मलाई घर सोहोर्नु नै कति धेरै लाग्छ। दिनकै सोहोर्दा नि यति धेरै फोहोर झर्छ हाम्रो घरमा। माथि घाम पुगिसक्यो, भर्खरै घर सफा गर्न सकियो। घाम पनि आयो। मैले घर लिप्नुलाई माटो अस्ति नै खनेको, नभएर नभ्याएर एकछिन माटो चाल्नु पऱ्यो, माटो चालिराख्नु पऱ्यो। कहिले भ्याउँछु त्यो बेला फेरि म घर एक्लै घरमा गाह्रो छ है, घरमा काम भ्याउनुपर्छ नि। दाजु आउँदैछु भन्नुहुँदैछ कि, दाजु आउनु भएपछि नि माम पकाएर खाने। तपाईँहरूकोतिर के कस्तो गर्नुहुन्छ? हाम्रोमा चाहिँ यसरी नै पहिलादेखि माटो खनेर, माटो सुकाएर, अनि पहिला पहिला त हाम्रो नानाहरूले त ढिक्कीमा कुट्नुहुन्थ्यो नि माटो घर लिप्ने। अनि आजभोलि चाहिँ ढिक्की पनि राखिएको छैन। अनि अब माटो यसरी चालेर हाम्रोतिर चाहिँ घर लिप्छौँ। हाम्रो चाहिँ झुम्रोले घर लिप्दैनौँ, अनि बरु अलिक एकचोटि लिपेपछि 3-4 महिना मजाले खप्छ क्या।
चाहिँ हामी यसरी अस्ति नै दसैँमा पनि मैले गर्दै गर्दा त्यो त दुःख हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि दुःख गरे अनुसार जे होस् घर खप्छ। अब यो एकचोटि मैले अब एकचोटि म घर लिपेपछि बर्खा पसिहाल्छ, त्यसपछि बर्खा गएपछि मात्रै। बर्खामा त यति धेरै सिकुवाभरि पो पानी पस्छ त हाम्रो त। टिनको घर त यस्तो हुँदो रहेछ। यसरी कुटेर माटो चाल्नुपर्छ क्या हाम्रोतिर मजाले। पछि बर्खामा त नि हाम्रोमा त नि बर्खा गएपछि त यति धेरै 8-9 डोकोले पनि पुग्दैन क्या घर लिप्ने माटो, त्यति धेरै खन्छु म घर लिप्ने माटो। यति माटो चालेँ, यति ढुङ्गा र ढुङ्गा आयो, अझै त्यसलाई चाहिँ चाल्नुपर्ने हुन्छ। अब म खाना बसाउँछु, आगो फुक्नु पर्ने हुन्छ। म चाहिँ खाना बनाउँछु भने चाहिँ आगोमै बनाएको मिठो लाग्छ, अनि आगोमै पकाउँछु। आगो पनि पुगेको छैन, खरानी पनि निकाल्ने बेला भएछ। यो पनि दिन हेरेर मात्रै निकाल्नुहुन्छ नि त नि खरानी पनि। गाउँमा चाहिँ यस्तै हिलो डुलोसँग खेल्नुपर्छ, यस्तो कुखुराहरूको बिहोरा छैन कि फेरि। हाम्रो दाउरा पनि यति भइसक्यो, दाउरा पनि ओसार्ने बेला भयो। टक्क लगाएर आगो बल्यो, अब खाना बसाउँछु म। एक्कासी मौसम चेन्ज भयो हाम्रोतिर। म चाहिँ खाना पकाउनु लाग्यो। अब आगै बलेको छैन, मरिगएछ आगो, मरिगएछ मेरो आगो मरिगएछ। तेरिका मैले दाजुलाई फोन गरेर कराइदिएको, किन ढिलो आउनुभएको दाजु भनेको, आउँदैछु भन्नुहुँदैछ। अनि दाजुले चाहिँ अझ नि मासु ल्याउनु हुँदैछ अरे। मेरो आगो मरिगएछ नि। ल बल्यो कि आगो। ल अब मेरो सुँगुर अघिदेखि झ्याउ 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 गराउँदैछ, सुँगुर चारो दिनुपर्ने हुन्छ। पकाएको चारो भोलिसम्म पुग्छ, हिजो अनि आज भोलिसम्म पुग्छ यो चारोले। अनि धेरैजनाले भन्नुभएको थियो के हो भनेर, नाम हाम्रो चाहिँ गुम्बी भन्छ। चारो चाहिँ खाइसकेन छ सुँगुरले। घरि घाम आउँछ, घरि ज्वालो आउँछ, मौसम परिवर्तन भएको भएकै छ सेकेन्ड सेकेन्डमा। मौसम चाहिँ एकछिन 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 एकछिनमा आज चेन्ज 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 भइरहेछ। घरि ढुमी जान्छ, घरि घाम आउँछ, केही देखिएको छैन। पारिपति भोजपुर देखिन्थ्यो तर केही देखिएको छैन। खाना पकाउँदैछु त, अनि बाहिर त रात परिगयो त। लु धुसे आयो, धुसे, केही देखिएन। गाउँ डुलेर आउनु हुँदैछ दाजुहरू। मलाई फोन गरेर कराउनु हुँदैछ दाजुले चाहिँ। मैले कति काम गरेको छु।
कति बजी?
दाजुहरू आउनुभयो।
बाइक डटेमा छ म।
कहाँ अरे यो ऊ देखाउनु भएको बाक्सीको हो?
पानाराङ।
पानाराङ खाने मा महिना महिना कटा बाना थियो।
छेकुमा खाएको चाम्लो।
अनि पर्दैन। अस्ति अस्ति घर लिप्नु तयार पारेको। दाजु म तरकारी काट्छु, तपाईँ पकाउनु ल, म नुहाएर गोठाल जान्छु। तपाईँको डुल्नुले नै।
आफै जानु र हर गर्नुहुन्छ त अनि। ल न त, जानु न त नि, पछि भाउजू ल्याउनु भएपछि हिँड्नु दिनुहुन्न होला भनेर दिएको नि डुल्नु। यहाँ हो हो दाजु, होइन दाजु कान्छा? भाउजूले पछि डुल्नु दिनुहुन्न होला भनेर नै हिँड्नु भनेको। म त घरमा त आफै पो काम गर्दैछु को त नि। भाउजूको कुरा गरेपछि चाहिँ हाम्रो दाजु लजाउनुहुन्छ साथीहरू। मासु ल्याउनु भएछ। एक मिनट नबजाउनु न एकछिन, मेरो युट्युब भिडियोमा कपिराइट लाग्छ क्या। एकछिन क्या, एकछिन, 2 मिनट, एकछिन मात्रै गर्नु न। मैले मासु काटेको भिडियो बनाउनु पर्ने, अनि त्यो गीत बजेपछि कपिराइट लाग्छ नि त नि। अनि काम गरेकै लाग्नु पर्ने खासमा, खास कुरो होइन साथीहरू। दाजुले चुवाचेको मासु ल्याउनु भएछ अनि म चाहिँ काट्दैछु। टोक टोक टोक। बाटो छु म धेरै छु तिमी तेरै गएछ मेरो दिन। भर्खरको राम्रो रहेछ मासु त। म तरकारी पकाउँछु। हिँगा चिन पासिबे पासिबे हिँगा चिन मैना छोना चिन एकछिन।
एकदम अब रे ठुलो बल्की बार्नु।
एकछिन हिँगा चिन ठुलो एक बटुको ढुङ्गा चिन। खाना ता दिरुमको रहेछ पोमा लुडा दिरा त रहेछ। काकाहरू चाहिँ मिटिङ गएर आउँदै हुनुहुन्थ्यो। दाजुले तरकारी पकाउनु भनेको कि तिमी पकाउन भन्नुभयो मलाई दाजुले। ल खाना पनि पाकिसक्यो। यो तरकारीमा यति धेरै बोसो रहेछ। तल झुन्डाको छु, ब्लड झर्दै थियो र। म चाहिँ जहिले पकाउँछु तरकारी यसरी। अब यहाँ आफै आउँछ यसको तेल। ल यहाँ चाहिँ लै आजको हाम्रो तरकारी पाक्दैछ, सुँगुरको मासु। दाजुले पकाउनुहुन्छ कि भन्ने आश गरेको थिएँ, तर दाजु चाहिँ लुगा धुन थाल्नुभयो। अनि दिउँसो चाहिँ दाजु फेरि मल छर्नुहुने अरे, गोठालो मल हेर्नु जानु लाउँदै हुनुहुन्छ। माटैसरी भएको छु म, पकाउँदैछु यहाँ सुँगुरको मासु। तेल नलाएर पनि यति धेरै तेल लाउँछ हेर्नुहोस् न। त्यही भएर म चाहिँ सुँगुरको मासु चाहिँ तेल नलाई पकाउँछु, यति धेरै तेल लाउँछ क्या चाहिँ। धेर तेल भयो भने म चाहिँ खानै सक्दिनँ। म चाहिँ चिप्लो चिजहरू चाहिँ खानै सक्दिनँ। बरु मलाई उसिनेको तरकारी मिठो हुन्छ, मिठो लाग्छ, मनपर्छ। बोसो बोसिलो चिजहरू चाहिँ मलाई खानुमा चाहिँ सक्दिनँ र। तेल लगाएको भए कति धेरै पानी आउने, झन् म चाहिँ तेल नलाई पकाउँछु क्या सुँगुरको मासु चाहिँ। अनि ठ्याक्क आगो मारेर मसला पिस्नु भएको थिएँ। हाम्रोमा चाहिँ मसला पनि ढुङ्गामा पिस्नुपर्छ। ल खरिएछ।
तरकारी। मलाई चाहिँ खाना पकाउनु ढङ्ग छैन, मैले गुन्द्रुक पनि लगाएको छु है नि। ल टक्क लगाएर मेरो खानाहरू पनि पाक्यो। ल पलास्ती लानु न, छाताले त बोकी लान्छ। दाजु गोठालो निस्किनु भयो, बाख्राहरू कराएर मर्नु लाग्यो। दाजु, दाजु कान्छा खाना इम्सा न। पानी बोकी ल्याउनु भएछ त, पानी बोकी ल्याउनु भएछ। लादिमाले पानी किन ल्याउनु भएको पर्नु लाग्यो?
राम्रो पो गरे नाना भनौँ।
राख्नु, तपाईँहरूको लुगा हिजै लगाइदिएको। पानी पनि भर्दै आउनु भएको, नुहाउनु पनि हुने? म त गोठालोदेखि आएर नुहाउनु भनेको।
गोठालोदेखि आएर?
अँ।
अनि नुहाइसक्नु भएको छ।
कपाल मात्रै धोएको चिसो लाग्छ भनेर।
ऊ त्यो लुगा नउठाउनु।
अब साँच्चीकै पानी पर्छ कि बिचै त नि?
साँच्चीकै होला नि।
खाने नाना भन्नु अनि मात्रै। खाने? खाने कि नखाने? खाने कि नखाने? किन पानी आयो साथीहरू, मेरो दाजु गोठालो जानुभएको छ। आमामामा। असिना पानी आएर हामी चाहिँ यता दिदी बहिनी यसरी छौँ। साथीहरू, फेरि पानी। साथीहरू झर्दैछ। फेरि पानी पर्नु थाल्यो। फेरि पानी पर्नु। पानी पर्दैछ। पानी भर्ने आउने मान्छेहरू बिजोग छ। पानी भर्ने आउने मान्छेहरू बिजोग छ। बिजोग छ पानी परेर। आमामामा, फेरि ठुलो पानी रक्सिन आयो। को हो? को हो कान्छी? को हो? छु? ए, छाता छु अरे।
के?
बोल्दो रहेछ।
के गर्ने?
ए, उसले छाता ओढ्नु अरे।
आछु म हुन्छ नि।
छ न अर्को लिन आउनु भएको अङ्कल?
हजुर।
के भन्नुभएको अरे लादिमा?
बाई बाई नाना।
पानी रहेर जानु न, के बिजोग हौ। आज त आँगन पनि सबै कुटी निकाल्यो, यो लिपेको आँगन सबै। पानी पनि जानु हुने ल लादिमा।
मेरो पानी पनि नभएर टेक्छु नि, त्यही त लुगा पनि भोलि आउनु।
काकाले?
हजुर।
काकाले के बोक्नु भएको?
भरेको मात्रै।
ए, भोलि आउनु न। यति बेला त मेरो आँगन त टेक्नै हुँदैन, त्यहाँ त टेक्यो भने त खुट्टा पो पसिजान्छ। अब यो के बिजोग पानी परेको, लु गोला खाइसकेछ एउटाले चाहिँ। असिना पानी यति धेरै झरेको छ, जिन्दगीमा पहिलोचोटि देखेँ। हेर्नुहोस् त, मौसम पनि कस्तो उज्यालो भयो, कति धेरै असिना झरेको। हेर्नुहोस् त, यति धेरै जमेको छ। अझै नि झरेको झरेकै गर्दैछ नि, कति धेरै झरेको, कति धेरै झरेको। आमामामा, असिना पानी कति धेरै आएको। ल हेर्नुहोस् न सबै, मेरो घर हेर्नुहोस् न, सबै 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 पानी झरेर यति धेरै जमेको छ। हेर्नुहोस् न, यहीँ छोपिनु लाग्यो त्यहाँ। तर मैले यति धेरै असिना झरेको चाहिँ पहिलोचोटि देखेँ। म जन्मेकोदेखि यति धेरै असिना देखेकै थिइनँ साथीहरू। हजुरहरूले देख्नु भएको थियो? मौसम पनि कस्तो खुलेको छ। म गोठालो गरेको मान्छे यति धेरै, मेरो दाजु चाहिँ गोठालो जानुभएको छ, अनि दाजु चाहिँ काकाहरूकोमा निस्केर बस्दै हुनुहुन्छ अरे, कल गर्नुभएको थियो। मलाई यति धेरै डर लागिरहेछ साथीहरू यति बेला घरमा बस्नु। म अरू बेला एक्लै बस्नु नि डर नलाग्ने मान्छे, तर यो असिना पानी देखेर यति धेरै डर लागिरहेछ। मौसम खुलिँदैछ आफै, हेर्नुहोस् न यता भोजपुर नि देखिन थालेको छ। कति धेरै असिना झरेको, आमामामा चिसो पनि हुनु थाल्यो है हाम्रोतिर। पुरै बाघ जाँदैछ हेर्नुहोस् त साथीहरू, आमामामा। ल हाम्रोतिर चाहिँ यति धेरै असिना पानी झरेको छ कि म यही घरमा मात्रै घुम्दैछु कि अझै झर्दैछ। सबै सिकुवाभरि पस्यो है असिना। ठ्याक्कै असिनासँगै पानी पनि रोक्यो, रोकिनु चाहिँ। आमामामा, म त्यति धेरै असिना पानी देखेकै थिइनँ। ठ्याक्कै असिना र पानी एकै टाइममा रोक्यो, कस्तो मजाले। आछु, पानी त कति धेरै चिसो असिना। आछु असिना, असिना, यति धेरै असिना हेर्नुहोस् न। मैले यहाँ बेला पाएँ, हेर्नुहोस् न यहाँ यस्तो असिना झरेको छ, यति धेरै असिना। छु, यति धेरै चिसो छ। ल सबैजनालाई, सबैजना तपाईँहरूको लागि यो पानको पात ल मैले बनाएको पानको पात। पहिले पहिले त सेकेन्डचोटि पानी रह्यो, दाजु पनि आउनुभयो। कस्तो मैले अघि बिहानै घर सफा गरेको, आमा कति धेरै फोहोर झरेको। दाजुले बाख्राहरू ल्याउनु भएर माथि चराउनु हुँदैछ। आज दिनभरि मोबाइल कोट्याएर भर्खर लाइन आएको छ, मोबाइल चार्ज लाउनु पर्यो। ल आँगन त आमा चिसो हुँदैछ, असिना पानी झरेर। म चाहिँ सबै कामहरू सकाएर खाना बसाएँ। आज चाहिँ हाम्रो ठुली नाना पनि आउँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ खाना बसाएर पर्खिँदैछु नानाहरूलाई। हाम्रो पाहुनाहरू आइपुग्नु भयो। अनि यो त पाहुना माथिदेखि आउनु, यहाँ त यति खुट्टा डुब्छ, माथिदेखि आउनु न। लु कसैले त थुप्रो आयो जस्तो छ साथीहरू।
आयो आयो आयो।
ऊ नाना सेवा
सेवा सेवा कान्छी। असिना र पानीले झनै मार्यो।
आमामामा असिना र पानी आउनु यता भित्र। म त भात पकाएर पर्खिँदैछु को तपाईँहरूलाई। कम त असिना झरेको यता।
बाट्नु न।
के ल्याउनु भएको?
माइत आएको के के ल्याइन्छ ल्याइन्छ।
हाम्रो नाना ठुलीले के ल्याइदिनु भयो साथीहरू?
लु कान्छी।
ल ज्यू,
लु है, यहाँ पनि कोही छैन नि।
के ल्याउनु भयो? निकाल्नु न हेर्नु।
आज त
ला डुलो पऱ्यो त नि गाडी ल्याउनु क्या।
आमाले उसले किचाएर पसिना असिनाले झनै माऱ्यो। यो सानो फुच्चीले मलाई अन्डा मागेर रुँदैछ, त्यही भएर ल्याइदिएको नि।
अन्डा ला वा अन्डा ल्याइदिनु भयो। अन्डा सजीवन पनि ल्याउनु भयो किनेर।
यो होइन, किनेको होइन। काँक्रा पनि रुन्छस् होला भनेर ल्याइदिएको।
काँक्रा लु टमाटर प्याज ल्याइदिनु भएछ।
टमाटर पनि ल्याइदिएको। यो मर्न आँटेको छ अनि यो ल्याइदिएको नि।
अबै वा यो त ऊ आमामामा यो त नि अचार बनाएर लगाउनु पो होला नि।
कचौरा। हुन्छ, मिठो हुन्छ।
मलाई 2 PM ल्याइदिनु भएछ नि अन्डा।
नानी
पहिला उता ध्यान दिनु पर्यो होला हौ,
अन्डा अन्डा
ओ
यो
किन?
मुको चाहिँ मैले त मुनालाई पहिला पनि चिम्पा
नाङ्लो
देखि चाहिँ यसरी।
अहिले लाज म। अस्ति नै एक नाङ्लो याक हेरेको भन्दै थियो।
खन्नालाई मैले बिहानै तरकारी चाहिँ पकाएको है।
तातो पारेपछि।
सुँगुरको मासु।
खर्लङ खर्लङ आम गोरु चिखारी तर खाना चावा डुमी।
ठिक मेरो चाखम नाना मैले त।
खाँदा खान्छ मुनिमा चाहिँ है।
यति धेरै बच्चा पाएको छ पर घरमा।
धन्यवाद। ए।
हामी खाना खाँदैछौँ।
ल ल। अब इम्सानी ल युङसुङ ने।
ल।
ल।
सुँगुर त पर नस्पतिको फेनमा छ, जानु त डर लाग्यो। झिमिक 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 गर्दैछ। गर्नु न आजको दिन।
आफै बसेपछि स्याहार्नु पर्दैन।
मलाई डर लाग्यो, अघि त पानी रहेको नि त नि।
पानी पर्नु आँटेपछि खोल्नुपर्छ सबै।
दाजुले लाउनुहुन्छ भनेको त नि।
दाजु कहाँ घरमा बस्ने, घरमा बस्ने।
म त ओठ भयो भने लाउनै मन लाग्छ क्या।
लु, फेरि पनि पानी खाना खाँदाखेरि नै पानी पर्न थाल्यो। अनि नानाहरूले गोरुहरू ओटमा लाउनु भयो, सुँगुरहरू पनि ओटमा लाउनु जानु हुँदैछ। म चाहिँ तस पक्रेर यो मलाई चाहिँ झिम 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 गरेपछि ओभर धेरै डर लाग्छ। अनि म चाहिँ यसरी बसिरहेको छु, नानाहरू जानुभयो। अनि दाजु चाहिँ केटा मान्छेहरू त यस्तै हुन्छ। दाजु चाहिँ आज पनि गाउँ डुल्नु पसिजानु भयो।
यहाँ भुइँमा मिठो।
ड्याम्म बाखामा इम्मा गरेर।
दिए सुत्नु न के लु टुङ्गो त लाउनु भयो ठिक्क पानी पनि रोक्यो। सुत्नु है, म सुतेको।
अनि सुँगुर त्यत्तिकै छोड्नु।
अब नु नाना मको भात।
अब कता याक बिउ अस्ति याक बिउ पनि खन्नु हुँदैछ, खै यो बिउ ठुल्ठुलो खानु भने म त सबैको यहाँ त।
ल तपाईँहरू सुत्नु। अब हावा हावा आउँदैछ के, पानी पनि परेको परेको गर्ने रहेछ आज त।
कता जान्छ पो।
आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। दिउँसोदेखि पानी परेको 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 परेकै।
बिउ र ढिँडो नकाल्ছি।
अझै पनि अँ ढिलो नाना। नानाहरू पनि सुत्नुभयो, म पनि अब सुत्छु। दाजु आउनुभएकै छैन। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँ।